Alright, ladies and gentlemen, सुनौ अब मेरो देशको कथा। यो जन्मिन नपाउँदै ऋण बोकेर आएको नेपालीहरूलाई त। हाँसी खुसी बाँच्न पाऊँ साथी परिवार र बुढीको अगाडि भने लाग्छ म धनी छु। बहादुर गुरुङ जवानीमा मुगलान पसे, सारा संसारलाई साप भन्दै सेवा गरे, पैसाको थैली कसे। सपनीमा मलाई भन्छन्, मल्लामी कमाउनु नै तेरो धेरै ठुलो धन।
फाइनली हामी साउन्ड गार्डनमा छौँ।
Hello, one, two. र हाम्रो चेतन दाईलाई चाहिँ हाम्रो यो अमिजङ इन the गोर्खेमा चाहिँ स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
Alright, ladies and gentlemen, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, दक्षिणमा मधेस, उत्तरमा सगरमाथा। ल है, सुनौ अब मेरो देशको कथा। प्रधानको घरमा रेडियो बजेर चाल पाएँ मैले। आज बिहिबार हाट जानुपर्ने बहदेवलाई लिएर भैँसीलाई सुई लगाउन नाम लिएको अगुवाको कान्छा छोराले दिएको त्यो कमिज लाउँदा त अहिले उसलाई त्यो कमिज पुरानो भयो भन्छन्, तर हामीले लाउँदा चाहिँ सबैभन्दा ह्यान्डसम देखिन्छ। अस्तिको बिडीको पैसा त बाँकी छ भन्छन् गोरी दिदी परवा। जति मासु रक्सी खाए पनि पैसा नतिर्नु पर्ने हो चुनावभरि भनेको सुनेको थिएँ पूर्व क्रान्तिकारीको माइला छोराले तोरी लाउरेले कले रे तोरी लाउरेले। तोरी लाउरेले। अनि आउँछन् आजकल हाम्रो घरमा भिजिलान्तेहरू भोट माग्नलाई, ल भ्याउनलाई, फाक गाउनलाई। को जनवादी, को प्रजावादी, को हो ठुलो, को हो माथि, राम लखन भन्छन् यसपालिको चुनावमा दिमाग लगाएर बनाउने हामी पनि 10-12 वटा। हा, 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 हा।
त्यसलाई दिने नोट, नोट कुन वादीले बनायो यस्तो खालको रोग, थाहा छ यो कुराले हाम्रो बिजोग भएको। बाहिर हाँसी हिँडे पनि हामी नेपालीलाई छ धेरै ठुलो ऋणको बोझ। बाध्यता यो छ कि बिर्सेर हिँड्नुपर्छ यो जोस रानी सोच। त्यो कान्छालाई पुरानो भयो भन्छ उसलाई त्यो कमिज, तर हामीले लाउँदा चाहिँ ह्यान्डसम देखिन्छ। आहा, अरे ए, तोरी लाउरे कसले रे? ए, तोरी लाउरे। ए, तोरी लाउरे।
नाइस। हामीले लास्ट टाइम पनि इन्ट्रोडक्सन दिएको छैन, because Amit bro मात्रै हाम्रो पडकास्टमा हुनुहुन्थ्यो। सो अल ब्यान्ड मेम्बर्सको नाम पनि भनिदिउँ, होइन? के छ ल, ब्रदरबाट सुरु ल।
Okay, myself Doctor Shiva. म चाहिँ गोर्खे ब्यान्डमा स्ट्रिङ्स बजाइरहेको छु, सारङ्गी, टुङ्ना, समटाइम्स गिटार है।
ब्रदर?
मेरो नाम चाहिँ प्रसव, म चाहिँ गोर्खे ब्यान्डमा किबोर्ड बजाउँछु।
ए, नाइस। ब्रदर त भयो, अमित भयो। त्यसपछि हाम्रो बेसिस्ट।
रजत दास श्रेष्ठ, म चाहिँ बेस र ब्याक भोकल्स गरिरहेको छु गोर्खेमा।
हाम्रो ड्रमर?
नमस्ते, मेरो नाम मनिष नौबाग, म चाहिँ यो ब्यान्डमा ड्रम्स बजाउँछु।
लु, यो गाना चाहिँ यो जन्मिन नपाउँदै ऋण बोकेर आएको नेपालीहरूलाई है त। यो चाहिँ ए दाजै। ल, वान, टू, मनिष ब्रो, ल।
यो चाहिँ एकदम माया लाग्दो एउटा ऊ हो हाम्रो देशको, भनौँ न कि हामी जन्मिन नपाउँदैखेरि चाहिँ भनौँ न अब जन्मिनेवाला बच्चालाई ऋण लागिसक्यो।
लागिसक्यो।
होइन? भनेपछि हाम्रो यो सबै कुरा चाहिँ because of जिडिपीले गर्दा।
ए हे दाजै भन्दै कति छ ऋण तिर्न अझै। ए दाजै भन्दै कति छ ऋण तिर्न अझै। सपनी मामा रोही बसेको छ बाटो हेर्दै। नौडाँडा पारी मेरो घर। हाट र मेला लाग्ने सानै सहर। उत्तरैबाट चल्थ्यो हावा सरर सरर। सरर। भित्तैमा टाँगेको तस्बिरको समय मानी रैथे म त पहिले हे, डाँडा पाखामै रैथ्यो यो मन जहिले हे, कता हो कता अहिले। भएन यो सहर आफ्नै कहिले। ए दाजै भन्दे कति छ ऋण तिर्न अझै, बाध्यताले मात्रै ऋण बोकी पराई आए, नत्र यो मन त जोगे। नौ डाँडा पारी मेरो घर, हाट र मेला लाग्ने सानै सहर। उत्तरैबाट चल्थ्यो हावा सरर सरर। सरर। के छ भनेर सोद्धाखेरि बेहाल छ भन्ने त्यो हुन्छ नि, अब सुन्ने बानी लागेको यो कानलाई। ओ दानबहादुर दाइ के छ भनेर भन्दाखेरि दामी छ भाइ, गजब छ भनेको सुन्दाखेरि अलिकति अनौठो लाग्दो रहेछ यो कानलाई। दानबहादुर दाइ जस्तो धनी मान्छे मैले अहिलेसम्म कोही पनि देखेको छुइनँ कि। उसँग धेरै धन भएर होइन, एक दुईचोटि विदेशको पानी पनि चाखेको हुन्छ नि। अनि द्याट यो जिन्दगी पनि अरूको लागि जिउने हो, जिन्दगी त आफ्नो लागि पो जिउने हो त भन्ने यो जुन मन छ त्यो पाकेको हो। दानबहादुर दाइलाई भेट्दाखेरि जहिले पनि त्यो लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ नि, हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नो खाएको विष आनन्दी मनले भन्ने त्यो कविता मलाई याद आउँछ। र यो गीत चाहिँ दानबहादुर दाई जस्तो धनी नेपाली जो चाहिँ चिलमचिल गरेर बसिरहेछ नेपालमा है त, उहाँहरूको लागि। अल राइट, मनिष ब्रदर, ल। छैन मसँग चम्किला तिम्रा जस्ता लुगा, छैन मसँग चम्किला तिम्रा जस्ता लुगा, तै पनि लाग्छ म धनी छु, तै पनि लाग्छ म नै धनी छु। छैन मसँग गाडी र बुढीलाई दिने महँगो साडी, छैन मसँग गाडी र बुढीलाई दिने महँगो साडी, तै पनि लाग्छ म धनी छु, तै पनि लाग्छ म नै धनी छु।
छु। छोरीको अनुहार हेर्दै आफ्नै देशमै म कमाउँछु। धेरै सुख चाहिँदैन, गाँजाको फुल हेर्दा नि म रमाउँछु। भने लाग्छ म धनी छु। भने लाग्छ म धनी छु। All right, Rajat. सधैँभरि यसै गरी हाँसी खुसी बाँच्न पाऊँ साथी परिवार र बुढीको अगाडि। भने लाग्छ म धनी छु। भने लाग्छ म धनी छु। भने लाग्छ म धनी छु। भने लाग्छ म नै धनी छु।
कस्तो राम्रो सुनेको। अब त स्टेजमा बवाल हुने रहेछ ल। मैले अहिले नै गेस गरिसकेँ क्या।
ल, यो स्टेजको जिम्मा चाहिँ दाइलाई है।
ए, भनेपछि हाम्रो अमित ब्रोहरूको र ब्यान्डको सोज गर्नको निम्ति चाहिँ मलाई खबर गर्नु
स्योर, है त, चेतन दाइलाई ल जिम्मा है त।
मैले के अरे ब्यान्डको नाम भनिनँ, अमित जङ with And the Gorkhe.
Amit Jang and the Gorkhe.
दामी, दामी, दामी।
लु, यो गाना चाहिँ हुन्छ नि, हर्कबहादुर गुरुङ जवानीमा मुगलान पसे, सारा संसारलाई साप भन्दै सेवा गरे, पैसाको थैली कसे, तर अफसोस आफू र आफ्नो मान्छेहरूको लागि आत्मसम्मान कस्न सकेन। मर्ने बेलामा आफ्नो नाति र नतिनालाई अगाडि राखेर भन्छन्, तिमीहरू चाहिँ बल र कलम दुइटैको बहादुर हुनु पर्यो है, अनि मात्रै तिमीहरूलाई सारा संसारले साप भन्ने गर्छन्। र यो गीत हर्कबहादुर गुरुङ बाजेको कल्पना र उसले दिएको बलिदान र उहाँको आत्मा छड्के सलाम है त।
बहादुर हो भनेर साहस र वीरताको कथा लेख्नु छ। अब धर्म र कर्मको बहादुरी कोर्नु छ। चार दिनको जीवनको यहाँ भर छैन, मरेर लानु पनि यहाँ केही छैन। चार दिनको जीवनको यहाँ भर छैन, मरेर लानु पनि यहाँ केही छैन। पुर्खा आएर सपनीमा मलाई भन्छन्, मलामी कमाउनु नै तेरो धेरै ठुलो धन। बलको वीर धेरै भयो अब वृद्धको कलममा। भागन छोड्यो उड्यो उड्यो कथा लेख्नलाई। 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 धन्यवाद।
फर्स्टदेखि नै फास्ट भयो क्या त्यो जोसमा।
Abhijang and the Gorkhe.
Yes. So nice.
Nepali भाषा र Nepali कथालाई हामी हाम्रो
सँगाल्दै सँगाल्दै हिँडेको होइन, हतियारबाट।
हतियारबाट हुन्छ नि बोक्दैछौँ। अनि हाम्रो एल्बम चाहिँ पहिलो एल्बम मेरो देशको कथा आउँदैछ।
मेरो देशको कथा
त्यसको पहिलो गाना चाहिँ हामीले यता चाहिँ रिलिज पनि गरिसकेको छौँ।
हजुर।
र I think we are pretty much ready for fire हुन्छ नि।
Yes, of course, of course.
Chetan दाइलाई।
ए ल, जुन चाहिँ हाम्रो अरेन्ज प्रडक्सनबाट पनि आउँदैछ, दुईवटा गीतको जिम्मा हामीले बोकेका छौँ। सो अब त्यो चाहिँ सुन कम्प्लिट हुन्छ।